हेलो एभ्रिवान, सेवा नमस्ते सबैलाई। म हो हजुरहरूकै प्यारी रेस्क्यु राई। आइसकेको छु फेरि पनि नयाँ भ्लग लिएर। अहिले चाहिँ म अब खाना पकाउन आँटेको। अब यहाँनिर हेर्नुहोस्, मैले दाल चाहिँ पकाइसकेँ। यहाँ के बाँकी छ त? यो दाल पकाइसकेँ। अब यो दाललाई चाहिँ खनाएर फेरि यहाँनिर चाहिँ खाना पकाउनु पर्ने हुन्छ। अनि मैले तरकारी चाहिँ काटिसकेको छु। हेर्नुहोस्, यस्तै छ गाउँघरमा तरकारी। अहिले चाहिँ भिन्डी, घिरौला अनि आलु त अब एज अलवेज जहिले हुन्छ आलु त। आलु बिना त तरकारी त अधुरो हुन्छ। मैले यहाँनिर एउटा फेरि कुरा थाहा पाएँ, नयाँ कुरा। के कुरा भन्दाखेरि यहाँ हेर्नुहोस्, यो चाहिँ अस्ति नै सानो थियो होइन, अनि अहिले चाहिँ के भएछ, ठुलो छ। अनि म चाहिँ यहाँनिर अचम्ममा परिरहेको छु, कहिले चेन्ज भयो भनेर। ठिकै छ, यो मामुले चेन्ज गर्नुभएको हो। अनि मैले यहाँनिर फेरि के गरेँ भन्दाखेरि डिएपी लगाइदिएँ। यहाँनिर हेर्नुहुन्छ, सानो सानो देख्दै हुन्छ नि, कालो कालो। यो चाहिँ मैले यहाँ डिएपी लगाइदिएको छु यहाँनिर पनि। अब यो डिएपीले चाहिँ यो जराको विकास गराउँछ अरे, तर अब यो धेरै लायो भने चाहिँ यो मर्छ पनि, बोटै मर्छ। यसको रियाक्सन अलिक कडा हुन्छ, त्यही भएर यो मर्छ। त्यसैले यो डिएपी लगाउँदाखेरि चाहिँ फुलहरूमा अलिकति थोरै थोरै लगाउनुपर्छ, नभए फेरि सबै प्लान्ट मर्छ। हाम्रो चाहिँ यहाँनिर हेर्नु सक्नुहुन्छ, तिहारको लागि सयपत्री यत्रो यत्रो भइसक्यो। अब यो फुलेपछि यस्तो राम्रो देखिन्छ, म त्यो पनि तपाईँहरूलाई देखाउने छु भिडियोमा। हेर्नु, यहाँनिर हेर्छ हाम्रो ड्रागन फ्रुट। अब यो रोपेको चाहिँ धेरै भइसक्यो, तर पनि यो फलेको छैन।
अनि छोरी, अब यो पनि अब दसैँको लागि अब हामीले यो सागको चाहिँ अब यो जुन सुँगुरको मासु छ नि यहाँ।
हजुर। यो साग चाहिँ केसँग खाने भनेर म तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस्, बाबाले यहाँ देखाउँदै हुनुहुन्छ।
यो सुँगुर।
यो सुँगुर दसैँमा खाने।
यो ठुलो सुँगुर हो। यो सुँगुर हो। अब यो चाहिँ अब यो साग अब रोपिँदैछ। यो साग ठुलो भएपछि यो साग र सुँगुरको मासु मिसाएर अनि अब मजाले अनि खाने। अनि यो रोप्ने ठाउँ चाहिँ यहाँ हामी तयारी गर्दैछौँ। यहाँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हामीले सुँगुरको पाकेको मल अनि त्यसपछि पिना र डिएपी र युरिया मिसाएर अहिले हामी पुरा खन्दैछौँ। अब यो साग रोप्ने, रोपेपछि त्यो अघि त मैले देखाएँ, त्यो सुँगुर चट्ट काट्ने, अनि त्यसको चाहिँ थ्री पिस निकाल्ने, अनि यो टक टक काटेर अनि यो साग टक्क निमोठेर अनि मजाले अनि खाने हाम्रो यो चाहिँ प्रोग्राम छ। यसमा अब छोरी चेलीहरू, ज्वाइँ, भान्जा भान्जी सबैजना अब आउनुहुनेछ र हामीले चाहिँ राम्रो तरिकाले एउटा मनोरञ्जनात्मक तरिकाले एउटा सांस्कृतिक तरिकाले एउटा पर्वहरू मनाउने हामीले विचार गरेका छौँ। अब हेर्दै जाउँ यो कस्तो हुने हो। ल, धन्यवाद नानी। ल।
सुनिहाल्नुभयो हाम्रो प्लान चाहिँ के के छ भनेर। बाबा, यो खोर्सानी कत्रो छ, खोर्सानीको बारेमा पनि भनिदिनु त ल। उयो खोर्सानीको बोट।
ए, यो खोर्सानी? यो खोर्सानी, यसलाई के अकपरे होइन? अकपरे खोर्सानी भन्छन्। यो अहिले एकदम, यो पनि दसैँको लागि नै पनि तयार हुँदैछ यी।
अस्ति नै पनि खायौँ नि।
दसैँको लागि ठ्याक्कै यति बेला यी भइरहेको छ यी।
हेर्नुहोस्।
दसैँमा यो हजुरहरूले हेर्न सक्नुहुनेछ, यो दसैँमा यो ठिक्क रातो रातो अनि तपाईँ रागे रागे खालको हुन्छ। यो खोर्सानीहरू पनि दसैँमा यो सुँगुरको मासु, यो रायोको साग लगायतसँग हाम्रो खाने योजना छ। यो बोटहरू छ। अब यसलाई यसको तल अब डिएपी, युरिया र लोकल प्राङ्गारिक मलहरू लगाउने, पिना लगाएर यसलाई चाहिँ मल लगाएर यसलाई चाहिँ राम्रो छिटै यसलाई चाहिँ बढाउने योजना गरेका छौँ। अनि यसै यहाँ अब अर्को ऊ पनि छ, के लट्टीको साग। यो लट्टीको साग पनि त्यस्तै हो, यो पनि एउटा अर्ग्यानिक, यो अर्ग्यानिक यहाँ त युरिया डिएपी पनि हालेको छैन, यो त्यतिकै हो, एकदम राम्रो छ। यसरी फर्सीको मुन्टाहरू पनि छ, फेरि फर्सीको मुन्टाहरू पनि छ है, यो पनि एकदम बढ्ने क्रममा छ। एकदम भव्य तरिकाले हामीले यो दसैँ र तिहार फेस्टिभल चाहिँ मनाउने योजना गरेका छौँ।
सुनिहाल्नुभयो। यो मैले खोर्सानीको बारेमा त एक्सप्लेन गरिसकेँ अगाडिको भ्लगमै। अब बाबाले पनि अलिअलि भन्नुभयो। अनि यहाँ चाहिँ म तपाईँहरूलाई खोर्सानी फलेको पनि देखाउँछु। यो चाहिँ अर्कै खोर्सानी हो, यहाँ हेर्नुहोस्। ए, यो चाहिँ यस्तो राम्रो खोर्सानी फलिरहेछ। यहाँनिर रातो रातो पनि भइरहेछ। आकाशे खोर्सानी भन्छ अरे यसलाई चाहिँ। अनि यहाँनिर पनि सागहरू छ। यहीँ। हाम्रो फुपूहरू चाहिँ के सोच्दै हुनुहुन्छ, के प्लान बनाउँदै हुनुहुन्छ, दसैँमा आउने कि नआउने भनेर सोच्दै हुनुहुन्छ।
आउनु पर्यो,
कन्फ्युजन।
कन्फ्युजनमा रहनु भएन।
हो, कन्फ्युजनमा रहनु भएन, कन्फ्युज नहुनु होला, पक्कै पनि आउनु होला। तपाईँहरूको लागि हामीले यत्रो प्रिपेयर गर्दैछौँ, यत्रो यहाँनिर सागहरू छ, खोर्सानीहरू। अब अर्ग्यानिक खाना आउनु होला सबैजना। हाम्रो ठुल दिदीहरूको फेभरेट लट्टेको साग। यहाँ चाहिँ बाबा यसरी खन्दै हुनुहुन्छ।
ए
दाजुको मेहनत पनि हेर्नु होला। ए ल। फेरि मैले यहाँ ठुल दिदीको मात्र नाम लिएँ भनेर अरू फुपूहरू चाहिँ माइन्ड नगर्नु होला। मैले ठुल दिदी त नाम मात्र भनेको, बाँकी अरू फुपू त ठुल दिदी आउनु भएपछि अरू फुपूहरू त आइहाल्नुहुन्छ अफकोर्स, त्यही भएर मैले ठुल दिदी भनेको। अनि सानो फुपू काठमाडौँबाट आउनुहुन्छ, काठमाडौँबाट सानो फुपू अनि ठुल दिदी, अनि पहाडबाट चाहिँ हाम्रो माइली फुपू सानो दिदी। हो, त्यही भएर चाहिँ मैले ठुल दिदीलाई मेनमा राखेको है। ठुल दिदी चाहिँ काठमाडौँबाट आउनुभयो भने मात्र अरू आउनुहुन्छ, पहाडबाट पनि आउनुहुन्छ, नभए आउनु हुँदैन। त्यही भएर चाहिँ मैले भनेको, तर आफ्नो प्रब्लम हुनसक्छ, मैले त यस्तो रमाइलोमा भनेको मात्र है। अनि यहाँ हाम्रो मामु चाहिँ यस्तो मेहनती हुनुहुन्छ कि यस्तो काम गर्नु, यत्रो मेहनती हातले यस्तो उब्जाउनुहुन्छ, त्यही भएर यति धेरै।
त्यति मेहनत नगरी फल खान पाइन्छ त, दुःख नगरिकन, दुःख पछिको सुख।
वाउ। ए देख्नुभयो नि मैले भनेको मामुले नै हो पक्कै पनि यो यस्तो गर्नुभएको, सफा गर्नुभएको भनेर। यो चाहिँ यो के हो मामु, पिँडालु हो कि के हो यो?
पिँडालु सुँगुरले खाने पिँडालु, मान्छेले खाने मान्छेले।
यसको चाहिँ मान्छेले खाने होइन, नभए मान्छेले खाने चाहिँ यस्तो पनि खान्छ नि होइन। अब यस्तै छ, यहाँनिर हेर्न सक्नुहुन्छ। मैले अस्ति एउटा चिज देखाउन बिर्सेछु क्या, यहाँ हाम्रो बाजेहरूको चाहिँ कस्तो राम्रो छ यो लिचीको बोट भइहाल्यो। यहाँनिर हेर्नुहोस्, यस्तो माझ बनाएर यहाँनिर लौकाहरू फलाउनुहुन्छ, बाजे बोजूले चाहिँ यहाँनिर बेच्नुहुन्छ। यहाँ गाउँको मान्छेहरू सबै मेहनती हुनुहुन्छ। अनि यहाँबाट चाहिँ हामी तल बाजेको घर जान्छौँ। ऊ यहाँनिर कोला राखिरहनु भएको रहेछ हाम्रो बाजे बोजूहरूले। ऊ यहाँनिर मैले देखेँ बाजे बोजू। अयो ठिकै छ। बाबाले चाहिँ यति रोपिसक्नु भएछ यो साग। अनि यहाँनिर चाहिँ पनि रोप्ने हो। ऊ यहाँ माथिको पनि छ त, लिएर आउनु न।
रोप्ने पुरै कुन चाहिँ माथिको ल्याएको?
ए अनि यहाँ रोप्नु हुन्छ बाबाले।
अब बाँकी उता
अनि यो चाहिँ मैले कहाँबाट देखेँ भने यस्तो गाउँघर पनि कहिलेकाहीँ डुलिराख्नुपर्छ भनेको चाहिँ मैले त्यहाँबाट थाहा पाएँ। तल हाम्रो ठुलाजुहरूकोमा चाहिँ रोपिरहनु भएको देखिरहेको थिएँ, कस्तो राम्रो क्या। अब यस्तै बनाउनु भएको छ नि त, यस्तै टनेला बनाउनु भएको थियो पहिला, अहिले चाहिँ छैन होला होइन। अस्ति बिहेमा यस्तो सबै निकाल्नु भयो, नभए यस्तै टनेलाहरू थियो सबैमा थियो। यहाँ तल हाम्रो बाजे बोजू अनि यहाँ ठुलाजुहरू अनि हाम्रोमा अनि यहाँ माथि पनि छ। अनि त्यहाँ बनाइराख्नु भएको थियो, अहिले चाहिँ छैन रहेछ। टनेला बेगार नै यस्तो रोपिरहनु भएको थियो धेरै एरियामा।
अनि मैले पनि बाबालाई सुनाएको थिएँ, बाबाले पनि जोस जागरका साथ यहाँ रोप्दै हुनुहुन्छ। यहाँ चाहिँ कहाँबाट ल्याउनु हुने बाबा?
यो चाहिँ ऊ बाजेहरूकोबाट बिउ ल्याउने।
ए।
यहाँ ऊ पनि बिउ पनि छरेको छ, बिरुवा चाहिँ बाजेकोबाट ल्याएर यो पुरा गर्ने।
गाउँघरमा बसी बसी यसो लेनदेन त गर्नै पर्यो नि। यसरी छोपेर हाल्नुपर्छ। यो छोप्नुको कारण चाहिँ बाबा के अरे?
यो जराहरू नत्र खोदालिन्छ नि त। जरा खोदालिन्छ, त्यही भएर चाहिँ छोपेर हालेपछि।
राम्रो भयो। अहिले अम्बक छैन मामु?
हेर्न छ कि।
एउटा छ यो काँचो अम्बक त के गर्नु हौ? अम्बक चाहिँ यहाँनिर सकिएछ, नभए अस्ति नै थियो। यहाँ चाहिँ हाम्रो कागतीको बोट छ। अनि यहाँनिर चाहिँ सुँगुरको मल छ, सुँगुरको मल।
यहाँ बनतरुल पहाडमा मात्रै, पहाडको जङ्गलमा मात्रै बनतरुल हुन्थ्यो। मधेसमा घरमै घुरेनमै बनतरुल हुन्छ।
यो बनतरुल हो?
यो बनतरुल त नि बोरामा।
ए, यो पात अर्कै हुँदो रहेछ नि त। यो चाहिँ हाम्रो अदुवा होइन? अदुवाको बोट।
बोरामा रोपेको।
यो चाहिँ आँपको बोट भनेको थिएँ नि मैले, तपाईँहरूले विश्वास गर्नुभयो कि भएन? यहाँ घेरौलाको बोट चाहिँ छ है, यस्तो छ।
अब फल्दैछ, अब बेसरी फल्छ।
अहिलेसम्म चाहिँ छैन, अब चाहिँ फल्छ अरे।
त्यो हेर्न, चिचिला कति धेर लाग्दैछ।
कहाँ? यो फुल चाहिँ धेरै देखिरहेको छु म त। चिचिला पनि छ। ए, यहाँनिर रहेछ त। यहाँ देख्न सक्नुहुन्छ घिरौलाको, यहाँनिर चिचिला भन्छ यसलाई चाहिँ। अब यस्तै छ हाम्रोतिर चाहिँ, यस्तो झारहरू चाहिँ पुरा खान्छ क्या सुँगुरले, यो राम्रो हुन्छ। अनि मैले यहाँ सुँगुरको पाठाहरू त देखाएँ, सुँगुरहरू देखाएँ। हाम्रो चाहिँ सुँगुर फार्म छ, अनि यहाँ देखाएँ, तर यो सुँगुर पाठाहरू चाहिँ अलिकति सानै छ। अनि तर पनि यदि किन्न इच्छुक हुनुहुन्छ भने यो हाम्रो लोकेसन चाहिँ कहाँ छ भने सुन्दर रहेछ 11 तिनमुडे।
दसैँतिर।
अनि यहाँ धनकुटेली टोल भन्दाखेरि तपाईँहरूले यहाँ हाम्रो घर छेउछाउ आउन सक्नुहुन्छ। त्यसपछि त अब थाहा भइहाल्छ होइन, यहाँ सुँगुर कहाँनिर पाउँछ भनेर सोध्नुभयो भने यहाँनिर सबैले भन्नुहुन्छ सुम्निमा बङ्गुर फार्म छ। यहाँ हाम्रो घर अगाडि चाहिँ बोर्ड छ। अनि अब यो दसैँतिर हुन्छ अरे यो बेच्ने चाहिँ। अनि दसैँको लागि हाम्रो सुँगुर अघि बाबाले देखाइहाल्नुभयो। हाम्रो चाहिँ रमाइलो हुन्छ दसैँमा, सुँगुरहरू काट्यो, सबैलाई बोलायो, खायो। यहाँ हेर्नुहोस्, यस्तो राम्रोहरू छ सुँगुरहरू। त्यो ट्याग लगाएको चाहिँ त्यो बिमा गर्यो भने त्यस्तो ट्याग लगाउँदो रहेछ। कानमा टप यस्तो सुहाइरहेछ सुँगुरलाई। तर यसको दुइटाको त छैन त ट्याग गर्ने। यो सुँगुरहरू चाहिँ अब दसैँहरू तिहारमा काट्ने भएर यसमा नलगाएको अरे। त्यो चाहिँ अब पाल्ने नै भएर, त्यो त माउहरू हो नि त। अब त्यहाँबाट बच्चा भएर बेच्नुपर्ने हुन्छ, पैसा कमाउनु पर्ने हुन्छ। मैले पनि यहाँनिर भिडियो खिच्ने ट्राई गरेँ, क्यामेराम्यान चाहिँ मामुलाई राखेर। अब भिडियो कस्तो आएको छ भने त मलाई थाहा छैन, अब म यहाँ हेर्छु। तर यहाँनिर यस्तो घारी छ हाम्रो चाहिँ, यस्तो छ क्या। त्यही पनि अलिकति ट्राई गरेँ, हेरौँ कस्तो आएको छ भिडियो होइन। उफ, चार्ज पनि नभएको बेला गाह्रो भयो। हेर्न सक्नुहुन्छ, मैले चाहिँ अब नरिवल फुटाउन आँटेको छु। अब यहाँ पानी छ कि छैन भने चाहिँ यसरी थाहा पाउने, यहाँ यसरी गर्ने, यहाँभित्र पानी छ भने चाहिँ यो राम्रो हुन्छ, नभए चाहिँ अब अलिकति कुहिएको पनि हुनसक्छ भनेर हामी चाहिँ विचार गर्छौँ। म यो फुटाउँछु अनि हामी खान्छौँ नरिवल। यो नजारा हेरेर चाहिँ नझुक्किनु होला। यो म चाहिँ यहाँ तल घरमा आएको छु। यहाँ मारुमहरू मकै छडाउँदै हुनुहुन्छ, सेक्रेट मकै छडाउँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँ बसिरहेको छु। यहाँ चाहिँ म चार्ज गर्न आएको लाइन नभएर, तर अहिले चाहिँ हेर्न सक्नुहुन्छ लाइन आइरहेछ। अब यहाँ चाहिँ मैले भैँसीलाई पानी दिँदैछु, पानी दिँदैछु। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँनिर हाम्रो लसुनहरू, यो चाहिँ हामीले आफैले फलाएको लसुन हो। अनि यहाँ मकैहरू पनि छ। अब हामी किसानकोमा यस्तै हुन्छ।
म चाहिँ यहाँ अघि काटेको नरिवल खाँदै हिँड्दैछु होइन। अनि यहाँ चाहिँ हाम्रो मामु चाहिँ यहाँ सरसफाइ गर्दै हुनुहुँदो रहेछ अहिलेसम्म। मामुले कति रोपिसक्नु भएछ मामु?
अहिले ठुलो बोट जति सक्यो।
मामुले चाहिँ यहाँनिर फेरि अघि बिहान बाबाले रोप्नु भएको थियो, अहिले चाहिँ मामुले यहाँ यति रोपिसक्नु भएछ। यहाँ हेर्नु, यस्तै थियो क्या तल ठुला झर्कोमा पनि यत्रो रोपिसक्नु भयो। अब यतापट्टि चाहिँ सानो, यतापट्टि चाहिँ ठुलो। China company. यस्तो मेहनती हुनुहुन्छ हाम्रो मामु बाबा चाहिँ।
छोरी चाहिँ अल्छे परियो भने।
तर चाहिँ म चाहिँ किन अल्छी भएँ? ठिक भन्नुभयो तपाईँले। फेरि यहाँनिर फर्सी रोप्नलाई यहाँनिर खाल्डो बनाउनु भएको छ, यहाँ खन्नु भएको छ। यति भन्दै आजको भ्लग एन्ड गर्छु। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। बाई।